पनि म वक्ता आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सायद उहाँ आउँदै हुनुहुन्छ होला। र त्यस्तै गरी वक्ता आसन ग्रहणकै लागि राजनीतिक विश्लेषक श्री बुद्ध छिरिङ मोक्तानज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण पहिचानवादी दर्शक महानुभावहरू जोरदार तालीले स्वागत गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र लेखक तथा साहित्यकार आजको यस पहिचान आन्दोलन आज र भोलि विषयका वक्ता तथा लेखक युग पाठकज्यूलाई पनि म वक्ता आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई पनि शिलामसकमा लगाएर सम्मान गरिदिन हुनको लागि म सिनेमा लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस पहिचान पुस्तक सङ्ग्रह तथा विमोचन तथा पहिचान आन्दोलन आज र भोलि विषय बहस कार्यक्रमका अर्का वक्ता हुनुहुन्छ महिला अधिकार कर्मी रिता शाहज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई पनि शिलाम साकमाले सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण पहिचानवादी दर्शक महानुभावहरू जोरदार तालीले स्वागत गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आन्दोलनका अभियन्ता तथा लेखक श्री राजन मुकामज्यूलाई पनि म आजको यस कार्यक्रमको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सायद उहाँ पनि क्रममा सृजनशील अराजकता आन्दोलनका अभियन्ता तथा नेपाली साहित्यका लेखक श्री हाङयोग अज्ञातज्यू, सायद उहाँ पनि आउँदै हुनुहुन्छ होला। र यस वक्ता आसन ग्रहण सँगसँगै यस वक्ता आसन ग्रहणलाई म यहीँ थाती राख्दै केही समय पश्चात म जोड्नेछु। र त्यस्तै गरी तुम्याहाङ आसन ग्रहण गरिदिन हुनको लागि तुम्याहाङ श्री वीर नेमाङज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अग्लो स्थानमा आएर बसिदिने ज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र तुम्याहाङज्यूहरूलाई पनि शिलामसाकमा लगाएर सम्मान गरिदिन हुनको लागि म सेनिमा लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी तुम्याङ आसन ग्रहणको लागि गोविन्द सन्थालज्यूलाई पनि तुम्याङ आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ स्टेजमा आएर सहयोग गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र मित्र इच्छा चेम्जोङज्यू यहाँ सहयोग गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण आदरणीय आजको यस पहिचान दर्शक महानुभावहरू केही समयको लागि धैर्य धारण गरेर बसिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। पुस्तक विमोचनको सेगमेन्ट रहेको छ। यतिखेर म सम्पूर्ण आजको यस पहिचान आन्दोलन आज र भोलि विषयको बहसकर्ता लगायत यस आजको कार्यक्रमका अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू लगायत सम्पूर्ण वक्ताहरूमा म आजको यस पुस्तक कवि हाङ्सेम द्वारा सम्पादित पुस्तक पहिचान सङ्ग्रह पुस्तकलाई सिल खोलेर अथवा सम्पूर्ण वक्ताज्यूहरू उठेर यस पुस्तकलाई विमोचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू जोरदार तालीले यति बेला जोरदार तालीले सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला पहिचानवादी कवि केरुङ हाङ्सेम द्वारा सम्पादित पहिचान सङ्ग्रह पुस्तक विमोचन भइरहेको छ। यतिखेर हामीले देख्न सक्छौँ स्टेजको अग्रभागमा कवि आदरणीय पहिचानवादी कवि हाङ्सेम द्वारा सम्पादित पहिचान सङ्ग्रह यतिखेर विमोचन भइरहेको छ र पुनः जोरदार तालीले सम्मान गरिदिन हुनको लागि पनि एकपटक जोरदार तालीले सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध।